काम कारबाही जारी राख्न अख्तियारका आयुक्तलाई प्रधानमन्त्री दाहालको निर्देशन। संविधान संशोधनपछि निर्वाचनको मिति तय गर्ने भनाई। पुनर्निर्माण प्राधिकरण निर्देशक समितिको बैठक जारी, राहत वितरणमा भइरहेको ढिलाइबारे छलफल हुँदै। अफगानिस्तानको घोर प्रान्तमा IS सम्बद्ध हतियारधारी समूहद्वारा 30 जना गाउँलेको अपहरण गरी हत्या। र इन्डिया विरुद्धको चौथो वनडे क्रिकेटमा न्युजिल्यान्डको गतिलो प्रदर्शन। नमस्कार, कान्तिपुर डायरीका साथमा बासु र म साजना। समाचार अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहालले प्रमुख आयुक्त लोकमान सिंह कार्की निलम्बनमा परे पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नियमित काम कारबाही जारी राख्न निर्देशन दिनुभएको छ। अख्तियारका पाँचैजना आयुक्तलाई आज सिंहदरबारमा बोलाएर प्रधानमन्त्री दाहालले नियमित काम प्रभावित हुन नदिन आग्रह गर्नुभएको हो। प्रमुख आयुक्त कार्की निलम्बनमा परेपछि एक साताको समयमा भएको कामबारे जानकारी लिँदै उहाँले आगामी दिनको कार्ययोजनाबारे समेत जिज्ञासा राख्नु भएको थियो। निलम्बित प्रमुख कार्कीले राजधानीको टंगालस्थित सरकारी निवासबाटै अख्तियार चलाएको समाचार सार्वजनिक भएपछि प्रधानमन्त्री दाहालले नियमित काममा कुनै गतिरोध मान्य नहुनेतर्फ आयुक्तहरूको ध्यानाकर्षण गराउनु भएको थियो। सामूहिक रूपमा भएको छलफल बिहान 9 बजेदेखि आधा घण्टा बढी समय चलेको थियो।
यसैबीच प्रधानमन्त्री दाहालले संविधान संशोधनपछि सरकारले चुनावको मिति घोषणा गर्ने बताउनु भएको छ। माओवादी केन्द्र पर्वतको प्रतिनिधि मण्डलसँग आज भएको भेटमा प्रधानमन्त्री दाहालले राजनीतिक साझेदारीको वातावरण सकारात्मक बन्दै गएको भन्दै संविधान संशोधनको अन्तिम तयारीमा सरकार रहेको बताउनुभयो। उहाँले सरकार निर्वाचन मार्फत देशमा संविधान कार्यान्वयन गर्ने गृह कार्यमा लागिरहेको भन्दै त्यसप्रति आफू पूर्ण रूपमा इमान्दार र क्रियाशील रहेको दावी गर्नुभयो। आफूले देशको नेतृत्व गरेको कतिपयलाई मन नपरेको भन्दै उहाँले सोही कारण देशकै हितमा गरिएका काम र महत्वपूर्ण उपलब्धिको पनि गलत प्रचार गरिरहेको आरोप लगाउनुभयो।
पुनर्निर्माण प्राधिकरण निर्देशक समितिको बैठक बसिरहेको छ। भूकम्पपछिको पुनर्निर्माणमा भइरहेको प्रगतिको समीक्षा, प्रभावितलाई दिइने राहत तथा जनगुनासो सम्बोधन गर्ने विषयमा छलफल गर्न निर्देशक समितिको बैठक बसेको हो। सिंहदरबारमा केही बेर अघि सुरु बैठकमा पुनर्निर्माणमा भइरहेको ढिलाइबारे समीक्षा भइरहेको छ। सरकारले भूकम्प प्रभावित कतिपय जिल्लाका पीडितलाई पहिलो किस्ता बापतको 50,000 रुपैयाँ समेत वितरण गर्न सकेको छैन। आजको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले पुनर्निर्माण र राहत रकम वितरणमा भइरहेको ढिलाइबारे सोधपुछ गर्नुहुने उहाँको निजी सचिवालयले जनाएको छ। केही जिल्लामा पुनर्निर्माणमा देखिएको नीतिगत अस्पष्टता र पुरातात्विक सम्पदाको निर्माणमा सरकारवाला मन्त्रालय र विभागबीच देखिएको असमझदारीका सम्बन्धमा पनि बैठकमा छलफल हुँदैछ।
धावन मार्गमा मरेको चरा भेटिएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आज बिहान 1.5 घण्टा अवरुद्ध भएको छ। मरेको चरासँगै फुटेको सिसा भेटिएपछि सरसफाईका लागि 1.5 घण्टा विमानस्थल बन्द गरिएको विमानस्थल प्रवक्ता प्रेमनाथ ठाकुरले जानकारी दिनुभयो। बिहान 8:26 रनवेमा मरेको चरासँगै फुटेको सिसा रहेको खबर एयर ट्राफिकले पत्ता लगाए लगत्तै विमानस्थल बन्द गरिएको हो। प्रवक्ता ठाकुरका अनुसार कुन जहाजमा चरा ठोकिएको खुल्न सकेको छैन। ठाकुरले बिहान उडान भरेका 3वटा बाह्य र आन्तरिक जहाजसँग सोधपुछ गरे पनि पत्ता लाग्न नसकेको बताउनुभयो। विमानस्थल बन्द गरिएपछि डोमेस्टिक र इन्टरनेसनल उडानहरू भने डाइभर्ट गरिएका थिए।
हेटौँडा स्थित मकवानपुर जिल्ला नापी कार्यालयमा आज आगलागी भएको छ। आगलागीका क्रममा भागदौड मचिँदा 19 जना कर्मचारी र सेवाग्राही घाइते भएका छन्। दमकलको सहायतामा स्थानीयवासी र सुरक्षाकर्मीले केही बेर अघि आगलागी नियन्त्रणमा लिएका छन्। स्थानीय दमकलले मात्र आगो निभाउन नसक्ने भएपछि 12 जिल्लाबाट पनि दमकल मगाइएको थियो। कार्यालयको भुइँतलामा सञ्चालित होटलको ग्यास सिलिन्डर पड्किएर आगलागी भएको प्रहरीले जनाएको छ। कार्यालयका सम्पूर्ण कागजात जलेर नष्ट भएका छन्।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोगबारे भोलि आधिकारिक धारणा तय गर्ने भएको छ। मोर्चाका नेताहरू राजधानी बाहिर भएका कारण मोर्चाले कार्की विरुद्ध संसदमा दर्ता भएको महाभियोगको प्रस्तावका विषयमा अहिलेसम्म औपचारिक धारणा सार्वजनिक गरेको छैन। मोर्चाका सबै नेताहरू आज साँझसम्म राजधानी आइपुग्ने र भोलि बैठक बसेर पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा साझा धारणा तय गरिने मोर्चामा आबद्ध मधेसी जनाधिकार फोरम गणतान्त्रिकका अध्यक्ष राजकिशोर यादवले जानकारी दिनुभयो। उहाँले कार्की विरुद्धको महाअभियोग भन्दा पनि त्यसका कारण मधेसको मुद्दा सम्बोधनमा भइरहेको ढिलाइबारे मोर्चाले धारणा बनाउने बताउनु भएको छ। निलम्बित अख्तियार प्रमुख कार्कीको महाअभियोगको विषयले मोर्चाको मागलाई विषयान्तर गरेको भन्दै अध्यक्ष यादवले माग सम्बोधनका लागि छठपछि आन्दोलन गर्ने विषयमा समेत भोलिको बैठकमा छलफल हुने बताउनुभयो।
नेपाल भारत संयुक्त आयोगको मन्त्रीस्तरीय बैठकमा सहभागी हुन परराष्ट्र मन्त्री प्रकाश शरण महत आज नयाँ दिल्ली जानुभएको छ। परराष्ट्र मन्त्री महत बिहान 10:30 बजे त्यसतर्फ प्रस्थान गर्नुभएको हो। सचिव स्तरीय बैठक आज सुरु भए पनि मन्त्रीस्तरीय बैठक भने भोलि सुरु हुने महतका प्रेस सल्लाहकार एकराज पाठकले जानकारी दिनुभयो। बैठकमा नेपाल भारतबीच यसअघि भएका विभिन्न सहमति सम्झौता तथा भारतीय लगानीमा निर्माणाधीन परियोजना कार्यान्वयनका बारेमा समीक्षा हुने पाठकले बताउनुभयो। यसका साथै नेपालको राष्ट्रिय स्वार्थका विषयमा विगतका सम्झौता र आयोजनाहरूको कार्यान्वयनका प्रक्रियालाई अगाडि बढाउने विषयमा कुरा उठाउने परराष्ट्र मन्त्रालयले जनाएको छ। महत आगामी शुक्रबार स्वदेश फर्कनुहुनेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। गोदावरी फूलको 10औं प्रतियोगितात्मक प्रदर्शनी ललितपुरको जावलाखेलमा आज सुरु भएको छ। फ्लोरिकल्चर एसोसिएसनको आयोजनामा सुरु मेलाको कृषि राज्यमन्त्री राधिका तामाङले उद्घाटन गर्नुभयो। पुष्प व्यवसाय प्रवर्धनका लागि हौसला प्रदान गर्न, गुणस्तरीय बिरुवा उत्पादनमा टेवा पुर्याउन तथा फूलको बजार प्रवर्धन गर्नु मेलाको मुख्य उद्देश्य रहेको आयोजकले जनाएको छ। मेलामा गोदावरी फूलका विभिन्न प्रजातिका साथै आलंकारिक बोट, ड्राई फ्लावर, कम्पोस्ट मल, बिउ बिजन, औजार तथा विषादीहरू प्रदर्शनी तथा बिक्रीका लागि राखिएको छ। मेलामा व्यावसायिक, सूचनामूलक र प्रतिस्पर्धात्मक फूलका गरी 42वटा स्टल रहेका छन्। तिहार पर्वलाई लक्षित गरी आयोजना गरिएको प्रदर्शनी आगामी शनिबारसम्म चल्नेछ।
जबरजस्ती करनीमा दोषी ठहर भएका 23 वर्षदेखि फरार रहेका प्रेम भण्डारी र जनार्दन भण्डारीलाई नवलपरासी प्रहरीले पक्राउ गरेको छ। 2050 सालदेखि नै फरार रहेका नवलपरासी कावासोती 3 का 45 वर्षीय भण्डारी द्वयलाई पक्राउ गरी अदालतमा बुझाइएको प्रहरीले जनाएको छ। दोषीलाई जिल्ला अदालतले यसअघि नै 5 वर्ष कैद सजायको फैसला गरेको थियो। लुकीछिपी बस्दै आएका उनीहरूलाई प्रहरीले सुराकीका आधारमा पक्राउ गरेको हो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अफगानिस्तानमा इस्लामिक अतिवादी संगठन आइएससँग सम्बद्ध लडाकु समूहले 30 जनाको अपहरणपछि हत्या गरेको छ। मारिनेमा केही बालबालिका समेत रहेका छन्। घोर प्रान्तको उच्च भेगमा दाउरा संकलनमा गएका सर्वसाधारण अपहरणमा परेका थिए। ती सर्वसाधारणलाई अपहरण मुक्त गराउने प्रहरीको प्रयासका क्रममा अफगानिस्तानका लागि आइएसका कमान्डर मारिएका थिए। त्यसपछि बदला स्वरूप आइएसले अपहरण गरेका सर्वसाधारणको हत्या गरेको अधिकारीहरूले बताएका छन्। अफगानिस्तानका मुख्य क्षेत्रहरूमा आइएसको प्रभाव कम रहे पनि ग्रामीण भेगमा प्रभावशाली बन्दै गएको छ। गत वर्षको जनवरी यता IS र अफगानी तालिबान बीच पटक पटक भिडन्त समेत भएको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। चितवनमा जारी विकास रनिङ सिल्ड अन्तर्राष्ट्रिय आमन्त्रण फुटबल प्रतियोगिताको अन्तिम क्वार्टर फाइनलमा अहिले रम्पम झापा 11 र सङ्कटा क्लबबीच प्रतिस्पर्धा भइरहेको छ। नारायणगढ स्थित क्याम्पाचौर मैदानमा अहिले पहिलो हाफको खेल चलिरहेको छ। आजको विजेताले फाइनल प्रवेशका लागि लक्ष्मी हुण्डाई मनाङ मर्स्याङदी क्लबसँग प्रतिस्पर्धा गर्नेछ। झापाको सिनियर टोली All India Governors Gold Cup खेल्न इन्डियामा रहेकाले झापाको बी टिमले विकास रनिङ सिल्डमा सहभागिता जनाएको हो। यसअघि हिजो भएको क्वार्टर फाइनलमा हिमालयन शेर्पा क्लबलाई 2-1ले हराउँदै नेपाल आर्मी सेमी फाइनलमा प्रवेश गरेको थियो। आर्मीले फाइनल प्रवेशका लागि मोरङ फुटबल क्लबसँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिताको विजेताले 3 तथा उपविजेताले 1,50,000 रुपैयाँ प्राप्त गर्नेछ।
इन्डिया विरुद्धको चौथो वनडे क्रिकेटमा न्युजिल्यान्डले गतिलो प्रदर्शन गरेको छ। राँचीमा टस जितेर ब्याटिङ थालेको न्युजिल्यान्डले ताजा स्थितिमा 21.4 ओभरमा 1 विकेट गुमाएर 120 रन बनाएको छ। चौथो वनडे जित्दै सिरिज आफ्नो पक्षमा पार्ने दाउमा रहेको घरेलु टोली इन्डिया सामु न्युजिल्यान्डले गतिलो ब्याटिङ गरिरहेको छ। टोम लाथमले म्याटिङ गुप्टेलसँग मिलेर पहिलो विकेटका लागि 96 रन साझेदारी गर्दै पाहुना टोलीलाई उत्कृष्ट सुरुवात दिलाएका छन्। लाथम 39 रनमा आउट भएका छन्। इन्डियाका अक्षर पटेलले विकेट लिएका छन्। 5 म्याचको सिरिजमा घरेलु टोली इन्डिया 2-1 अघि छ। यसअघि भएको 3 म्याचको टेस्ट सिरिज इन्डियाले क्लिन स्वीप गरेको थियो। हवस् त यसको साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 4 बजे हुनेछ। तबसम्मका लागि बासु र म साजना बिदा हुन्छौँ। नमस्कार।